उसको इच्छा छ भने यहाँबाट चल्दिँदा हुन्छ। अगर भोलि त्यस्तो खालको कारबाही कारनामा हुन आँट्यो भने चाहिँ हामी सिधै शिशिरको घरमा हामी जान्छौँ र जे जे गर्नुपर्छ जनता हेरिङ हामी गर्छौँ। यसको लागि चाहिँ
धेरै थ्रेटनिङ, घरमै आएर कुट्ने धम्काउने देखियो अनि पर्सनल एट्याक पनि देखियो। अब एक खेप दुई खेप त सहिन्छ होइन, तर तिन चार खेप यसरी हुँदाखेरि पर्सनल उसमा हस्तक्षेप गर्नु त एकदम राम्रो लागेन मलाई।
उता बिकाउ भइसकेको हामीले प्रुफसँगले देख्नु पायौँ।
कुरा उठाउने कुरा मात्रै हो, मुद्दा उठाउने कुरा मात्रै हो नि त। जबरजस्ती यस्तो हो यस्तो हो भन्ने कुरा त मिल्दैन नि त। यो कुरा मिडियाले गर्ने काम होइन नि। त्यसको लागि त जजहरू छ नि, सबै सिस्टम छ नि, सबै आफ्नो आफ्नो सिस्टम छ होइन। राज्यसभा र लोकसभाको एमपी कसरी हुन्छ त्यति धेरै थाहा छैन, उनीहरूले पोलिटिकल रिपोर्टिङ गर्छ।
शिशिर शर्मालाई चाहिँ हामी पब्लिक मिलेर पब्लिक धुलाई भयो अरे भनेर मिडियामा हेरेको चाहिँ देख्नु नपरोस्।
मिडियाले जुन काम गर्नुपर्ने कुराहरू चाहिँ कसरी काम गर्छ, यसरी पर्सनल यसरी लिएर चाहिँ हाम्रो समाजको अस्तित्व नै एकदम बिग्रेर गयो।
इच्छेमा कोइरी सम्बन्धित सुरु भएको विवाद थामिने नाम लिएको छैन। हरेक दिन एकमाथि एक आरोप प्रति आरोपको खबर सोसियल मिडियामा छाइरहेको छ। के साँच्चै इच्छेमा भएको विवादलाई राजनीतिक हावाले छोएको छ? कसले गर्दैछ इच्छेमा राजनीति? के इच्छेको सोझो जनतालाई ढाल बनाएर राजनीतिक पार्टीले राजनीति गर्दैछ? के इच्छेवासी नै इच्छेवासीका दुश्मन हो त? भर्खरै सोसियल मिडियामा इच्छेवासी विकास कोइरालाको एउटा भिडियोले इच्छेमा अशान्तिको सृजना भएको प्रतीत हुँदैछ।
शिशिर शर्मालाई चाहिँ हामी पब्लिक मिलेर पब्लिक धुलाई भयो अरे भनेर मिडियामा हेरेको चाहिँ देख्नु नपरोस्।
विकास कोइरालाको आरोप सोसियल इन्जिनियरका शिशिर शर्मामाथि खनिएपछि शिशिर शर्माले पनि विकासको विरुद्ध एफआईआर दर्ता गरे।
मैले हिजो देखेँ अचानक बेलुका सोसियल मिडियामा मलाई त धेरै थ्रेटनिङ, घरमै आएर कुट्ने धम्काउने देखियो अनि पर्सनल एट्याक पनि देखियो। अनि त्यसले गर्दाखेरि अब एक खेप दुई खेप त सहिन्छ होइन, तर तिन चार खेप यसरी हुँदाखेरि पर्सनल उसमा हस्तक्षेप गर्नु त एकदम राम्रो लागेन मलाई। अनि त्यसले गर्दाखेरि मैले आज एफआइआर लन्च गरेँ एउटा।
के यसले इच्छेमा भएको विवादलाई सुल्झाउनमा सहयोग हुनेछ?
उहाँले बारुद थापा र रुदेन लेप्चा जो विधायक छ, विधायकसँग चाहिँ कालिम्पोङको जुन चाहिँ होटेलमा बसेर मजा कफी खाँदै टेबल टक गरेर यसरी नै अम्ला ठोक्दै बात गरेको पनि प्रुफसँगले बसेको छ कि उहाँ गएर उहाँको के रहेछ त भनेर हामीले बुझ्नु आउँदाखेरि चाहिँ उसले चाहिँ यहाँनिर भोलिको दिनमा चाहिँ यहाँको प्रधानलाई उयो पर्सनली टर्चर गरेर चाहिँ यहाँ बोर्ड डिसमिस गराएर चाहिँ उसले अर्को मान्छे बिठाउनुको लागि चाहिँ उसले पैसा पाएको, पैसा कति खाएको छ। अन्त सुन्नमा आउँदैछ यहाँनिर चाहिँ भोलि पर्सि 6-7 तारिक चाहिँ एमएलए र अनित थापा ल्याएर चाहिँ यहाँ बोर्ड गठन गर्छ अरे। के यहाँको जनता चुत्या छ र आज उसले जसो भन्यो त्यसै मान्छ।
विकास कोइरालाको खुल्ला चेतावनी र शिशिर शर्मालाई पब्लिक धुलाई दिने बयान कतिसम्म सही हो? शिशिर शर्मामाथि लगाएको आरोप र पैसाको हिनामिना गर्ने विकास कोइरालाको बयानले इच्छेमा इच्छेवासी एक अर्कासँग दुश्मन हुनाले कसलाई फाइदा र कसलाई नोक्सान हुने हो? यो विषय गम्भीर छ र यो समस्याको समाधानको निम्ति के गर्दा उचित हुनेछ?
उता बिकाउ भइसकेको हामीले प्रुफसँगले देख्नु पायौँ होइन। अब कफी खाएर उसको कतिमा ड्रिल भएको छ कि भोलि अब उसले त्यो गर्न खोजेको होला, तर त्योभन्दा अगाडि शिशिरले चाहिँ एउटै जवाब हामीलाई दिनुपर्छ, किन यस्तो खालको गर्दैछ, उसले कति पैसा खाएको छ, यहाँबाट अर्को गएर सेटल, अर्को जग्गा गएर सेटल हुनु छ भने हुँदा भयो, हुनु छ भने उसको इच्छा छ भने यहाँबाट चल्दिँदा हुन्छ। अगर भोलि त्यस्तो खालको कारबाही कारनामा हुन आँट्यो भने चाहिँ हामी सिधै शिशिरको घरमा हामी जान्छौँ र जे जे गर्नुपर्छ जनता हेरिङ हामी गर्छौँ। यसको लागि चाहिँ शिशिर शर्मालाई चाहिँ हामी पब्लिक मिलेर पब्लिक धुलाई भयो अरे भनेर मिडियामा हेरेको चाहिँ देख्नु नपरोस्। शिशिरलाई चाहिँ यही भनिदिनु यही मिडिया मार्फत पनि पब्लिक हेरिङ जस्तो हुँदैछ कि पब्लिक धुलाई खाएको चाहिँ शिशिरले देख्नु नपरोस् कसै जनताले पनि। यो चाहिँ अलिकति जोगेर टाउको जोगाएर हिँड्छ शिशिर शर्मा चाहिँ।
यो कोइरीको एकदम मामला बढिरहेको थियो है, त्यही विषय लिएर अब हेर्नुहोस् न, मैले हिजो देखेँ अचानक बेलुका सोसियल मिडियामा मलाई त धेरै थ्रेटनिङ, घरमै आएर कुट्ने धम्काउने देखियो अनि पर्सनल एट्याक पनि देखियो। अनि त्यसले गर्दाखेरि अब एक खेप दुई खेप त सहिन्छ होइन, तर तिन चार खेप यसरी हुँदाखेरि पर्सनल उसमा हस्तक्षेप गर्नु त एकदम राम्रो लागेन मलाई। अनि त्यसले गर्दाखेरि मैले आज एफआइआर लन्च गरेँ एउटा कन्सर्न मान्छेहरूको लागि निम्ति। अनि यसको इन्भेस्टिगेसन पनि गर्नुपर्ने छ अनि म एउटा केस पनि फाइल गर्दैछु यो विषय लिएर। जे पनि हुन्छ कोर्टले उनीहरूले प्रमाण गर्नु पऱ्यो यो विषय लिएर, एउटा कुरा त्यो भइहाल्यो। तर मैले एउटा कुरा के देखेको भन्दाखेरि मिडियाले जुन काम गर्नुपर्ने कुराहरू चाहिँ कसरी काम गर्छ, यसरी पर्सनल यसरी लिएर चाहिँ हाम्रो समाजको अस्तित्व नै एकदम बिग्रेर गयो।
अनि यसले गर्दाखेरि एउटा मिडियालाई जो पाए त्यही मिडियालाई बुम बोक्यो हिँड्यो, अनि त्यहाँदेखि कुनै नलेज छैन बात माऱ्यो। अब जुन कन्सर्न मिडियाको मान्छेहरूले मलाई एकपल्ट पहिला एकपल्ट हामी राज्यसभाको विषय लिएर कुरा गर्दाखेरि राज्यसभा र लोकसभाको एमपी कसरी हुन्छ त्यति धेरै थाहा छैन, उनीहरूले पोलिटिकल रिपोर्टिङ गर्छ। यस्तो मान्छेहरूले हाम्रो समाजलाई कसरी लिन्छ भन्ने कुराहरू देख्दाखेरि चाहिँ मलाई एकदम राम्रो लागेन। अनि यसलाई मलाई के लाग्छ भन्दाखेरि यो मिडियालाई पनि अलिकति रेगुलेट गर्नुपर्छ, एउटा कन्ट्रोल गर्नुपर्छ होइन, एउटा बाइलज बनाउनुपर्छ। अनि त्यसले गर्दाखेरि अलिकति समाजको हाम्रो बाहिरतिर यस्तो कुराहरू जान्छ है। यस्तो लेभलमा पर्सनल लेभलमा आएर यस्तो कुराहरू गर्नु त एकदमै राम्रो होइन नि। हेर्नुहोस् न, मिडियाले एउटा कुरा गरेर होइन पर्सनल लेभलमा लिन्छ भन्दाखेरि मैले पनि पर्सनल लेभलमा लिनैपर्छ यस्तो कुराहरूले। जे होस् होइन, मेरो आफ्नो काम गरेको छु, तर आइन्दादेखि यस्तो घटना चाहिँ नहोस् भन्ने चाहिँ मलाई लाग्छ होइन। अब त्यही कारण मैले पनि यो कुरा चाहिँ अलिकति सिरियसली लिएँ यसलाई होइन। पहिला त मैले लिएको थिइनँ यो विषय लिएर, तर अब एकदमै बेसी हुँदाखेरि चाहिँ मलाई पनि अब यसलाई सिरियसली लिन कर लाग्यो। त्यसले गर्दाखेरि मैले यो कदम उठाएको मात्रै हो। तर अब म यो यसो म प्रशासनलाई पनि एउटा आग्रह गर्न चाहन्छु कि यो मिडियालाई रेगुलेट गर्नैपर्छ होइन, एउटा सिस्टम राख्नै पर्ने अवस्था मैले देखिरहेको छु। अदरवाइज हाम्रो समाज एकदम बिग्रेर जाँदैछ यो कुराहरूमा होइन। एउटा सर्टेन एउटा क्राइटेरिया त हुनुपर्ने जस्तो लाग्छ मलाई होइन। रिपोर्टिङ गर्नु सजिलो कुरा होइन नि, हेर्नुहोस् नलेज पुरा चाहिन्छ। त्यसले गर्दाखेरि अब सबै नलेज हुन्छ भन्ने कुरा छैन होइन। त्यसले गर्दाखेरि जुन चाहिँ काम गरिन्छ, जुन चाहिँ रिपोर्टिङ गरिन्छ, त्यसको एउटा त्यसलाई जजमेन्ट दिने त मिडियाको काम होइन, कुरा उठाउने कुरा मात्रै हो, मुद्दा उठाउने कुरा मात्रै हो नि त। जबरजस्ती यस्तो हो यस्तो हो भन्ने कुरा त मिल्दैन नि त, यो कुरा मिडियाले गर्ने काम होइन नि। त्यसको लागि त जजहरू छ नि, सबै सिस्टम छ नि, सबै आफ्नो आफ्नो सिस्टम छ होइन। त्यो सिस्टममा काम बसेर काम गऱ्यो भने राम्रो हो। अनि म मिडियालाई पनि त्यही भन्छु, जताभावी बायस भएर आफ्नो जे मन लाग्यो पर्सनल इस्युजहरूलाई उठाएर चाहिँ यसरी काम गर्नु चाहिँ एकदमै राम्रो होइन होइन। त्यसले गर्दाखेरि यो कुरा एकदमै जटिल कुरा भविष्यमा जटिल भएर जान सक्छ। त्यसको निम्ति मैले कदम उठाएको आज। आउने दिनमा के हुन्छ हेर्दै जाउँ।